हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video. आजको मेरो यस इन्फर्मेटिभ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा रहेर अहिले एकदमै सबैले बुझ्न चाहिराख्नु भएको एउटै मात्र विषय, अहिले जापान आउनको लागि एकदमै स्टुडेन्ट भिजामा जापान आउनको लागि एकदमै ठुलो र महत्त्वपूर्ण र सबैभन्दा धेरै सिओई आउने इन्टेक अप्रिल इन्टेक 2026 को सिओईसँग सम्बन्धित यो अप्रिल इन्टेक 2026 को सिओई कहिले आउँछ, यो अप्रिल इन्टेक 2026 को सिओई आउने रेट के छ, केही भ्रमहरू यो अप्रिल इन्टेकसँग सम्बन्धित केही भ्रमहरू र सिओई को फिक्स डेटहरू, सिओई सक्सेस रेट कहिले आउँछ, के आउँछ भन्ने कुराहरू सम्पूर्ण कुराहरू मैले जानेको जापान स्टुडेन्ट भिजामा आएर जापानमा अहिले बस्दै गरेर 2 वर्ष हुन लाग्दाखेरि मैले बुझेको कुराहरू चाहिँ तपाईहरुलाई सम्पूर्ण कुराहरू भन्न गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। फर्स्ट अफ अल त यो अप्रिल इन्टेक अथवा जुनसुकै इन्टेकको सिओई कहिले आउँछ भनेर बुझ्नुभन्दा, जापानको सिओई कहिले आउँछ भनेर बुझ्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ तपाईहरुले एउटा कुरा बुझ्न जरुरी छ भन्ने लाग्छ। यो जापान स्टुडेन्ट भिजामा आउनको लागि यो जापानको निहोङ्गो गाक्को यानि कि जापानिज ल्याङ्ग्वेज स्कुलमा चाहिँ स्टुडेन्ट भिजामा आउनको लागि एप्लाई गरेका स्टुडेन्टहरूको चाहिँ हरेक इन्टेक हरेक वर्ष चाहिँ एउटै टाइम डेटमा चाहिँ लगभग सिओई आउने गर्छ। त्यो भनेको चाहिँ जुनसुकै इन्टेकको भए पनि जापान स्टुडेन्ट भिजामा आउनको लागि चारवटा इन्टेक छन्, जनवरी इन्टेक, जुलाई इन्टेक, अप्रिल इन्टेक र अक्टोबर इन्टेक। यी चारवटा इन्टेकको चाहिँ त्यो इन्टेकको चाहिँ इन्टेक जस्तो अब अप्रिल इन्टेक हो भने चाहिँ यो अप्रिलभन्दा चाहिँ 1.5 महिना अगाडिदेखि चाहिँ आउन सुरु भएर त्यो अब अप्रिलको 1.5 महिना अगाडि भनेपछि फेब्रुअरी 15 देखि आउन सुरु भएर फेब्रुअरीको लास्ट र केही कलेजहरूको केही सिटीहरूको चाहिँ मार्चको फर्स्टसम्म चाहिँ लगभग निहोङ्गो गाक्को यानि कि जापानिज ल्याङ्ग्वेज स्कुलहरूको चाहिँ सम्पूर्ण कलेजहरूको चाहिँ सिओई आइसक्छ भन्ने कुरा चाहिँ एउटा कुरा चाहिँ तपाईहरुले बुझ्न जरुरी छ भन्ने लाग्छ। र अर्को कुरा भनेको यो युनिभर्सिटीहरूको केसमा चाहिँ के युनिभर्सिटीको छिटो आउने के युनिभर्सिटीको ढिलो आउने हुन्छ, यो केही अहिले सिओई आइरहेको भन्ने कुराहरू अहिले केही सुनिन आइरहेको छ। यो भनेको चाहिँ युनिभर्सिटीको अघिल्लो अघिल्लो इन्टेकहरूको बाँकी रहेको ढिलो भएको स्टुडेन्टहरूको चाहिँ केही कलेजहरूले केही सिटीहरूले सिओई पब्लिस गरिराखेकाले गर्दाखेरि एउटा त्यो अप्रिल इन्टेकको सिओई आइसकेको भन्ने देखिन लागेको छ। तर तपाईँहरू जोसुकै पनि निहोङ्गो गाक्को जापानिज ल्याङ्ग्वेज स्कुलमा एप्लाई गरेर बसिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ मोस्ट अफ the धेरै जसो कलेजहरूको केही केहीको अब आउन सक्ला, केही केही कलेजहरूको अगाडि नै आउन सक्ला, नत्र भने तपाईँहरूले चाहिँ मोस्ट अफ the चाहिँ फेब्रुअरी 15 पछि चाहिँ आउँछ भन्ने हिसाबले चाहिँ कुरेर बस्नुपर्ने हुन्छ। आज भनेको अब फेब्रुअरी 7, 6-7 तारिक त्यस्तै गयो। अब भनेको चाहिँ एक हप्ताबाट चाहिँ तपाईँहरूको लगालग सिओई आउन सुरु हुन्छ र तपाईँहरूको सिटी अनुसार चाहिँ सिओई चाहिँ त्यो 15-20 दिनको बिचमा चाहिँ एकदमै सिओई चाहिँ आउँछ, यसरी बुझ्नु होला। र अप्रिल इन्टेक 2025 को सिओई सक्सेस रेट के छ? यो अप्रिल इन्टेक 2025 मा स्टुडेन्ट भिजामा एप्लाई गरेर बसिराख्नु भएको केही स्टुडेन्ट साथीहरूले मलाई पनि सोधिराख्नु भएको थियो, मैले पनि यो सिटीमा एप्लाई गरेको छु, मेरो सिओई आउने चान्सहरू के कति छ, यो सिटीमा एप्लाई गरेको छु, यस्तो भएको छ डकुमेन्टहरू, यस्तो मिस्टेकहरू भएको छ भनेर एकदमै धेरै भन्दा नि केही केही साथीहरूले सोधिराख्नु भएको अवस्था थियो। तपाईँहरूलाई म यो अप्रिल इन्टेकको सिओई रेट के कस्तो छ भनेर भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यो अप्रिल इन्टेक भनेको चाहिँ कस्तो खालको इन्टेक हो भन्ने कुराहरू भन्न गइरहेको छु। यो अप्रिल इन्टेक भनेको चाहिँ जापानको शैक्षिक सत्र सुरु हुने, नेपालको जस्तो शैक्षिक सत्र वैशाखमा सुरु हुन्छ नि भर्ना, त्यस्तै गरी अप्रिल भनेको चाहिँ यहाँको भर्ना सुरु हुने, शैक्षिक सत्र सुरु हुने महिना हो भनेर तपाईँहरूले बुझ्नुहोला। जस्तो नेपालमा चाहिँ वैशाखमा भर्ना हुन्छ र त्यही वैशाखमा भर्ना भएर चैतसम्म पढेर फेरि अर्को वैशाखमा भर्ना लिन्छ भने यहाँनिर चाहिँ यो मुख्य भर्ना चाहिँ यो अप्रिलमा लिने गरिन्छ र यो अप्रिलमा चाहिँ जापानको निहोङ्गो गाक्कोहरूको प्राय 100% कलेजहरूले चाहिँ भर्ना चाहिँ खोलिएका हुन्छन् र यो अरू अरू इन्टेक जस्तो अक्टोबर इन्टेक, जुलाई इन्टेक, जनवरी इन्टेकहरू भन्ने छ नि, यो इन्टेकहरूमा चाहिँ त्यो अप्रिल इन्टेकमा आएर बाँकी रहेका सिटहरूमा चाहिँ त्यो अरू भर्नाहरू खुलाउने गर्ने गर्छन् केही कलेजहरूले र सबै कलेजहरूले अरू इन्टेकमा चाहिँ स्टुडेन्ट ल्याउँछन् भन्ने, भर्ना खुलाउँछन् भन्ने चाहिँ हुँदैन। त्यही भएर यो अप्रिल इन्टेकमा चाहिँ एकदमै धेरै सिटहरूमा एप्लाई पनि भएको हुने र एकदमै सिओईहरू पनि धेरै आइरहेको हुने गर्छ। र जस्तो अब हाम्रो नेपालमा त वैशाखमा मात्रै भर्ना खुलाउने हुन्छ नि, जापानको यो कलेजहरूको यो सिस्टममा चाहिँ वर्षमा दुई तीनचोटि गरेर चाहिँ भर्ना खुलाउने टाइमहरू चाहिँ भर्ना चाहिँ दुई तीन चरणमा लिने गरिन्छ र मुख्य चरण भनेको चाहिँ मुख्य महिना भनेको चाहिँ अप्रिल हो, यसरी बुझ्नु होला। र एकदमै धेरै विद्यार्थीको एडमिसन लिने भएपछि एकदमै धेरै स्टुडेन्टहरूको सिओई आएको देखिनु भनेको त्यो भनेको नर्मल नै हुन्छ। र अरू इन्टेकमा चाहिँ सिओई नआउने, अप्रिल इन्टेकमा चाहिँ धेरै सिओई आउने सक्सेस रेट छ भन्नुको कारण पनि त्यही हो जस्तो लाग्छ। धेरै विद्यार्थीको एप्लाई गरेको, सबै कलेजमा एप्लाई लिने भएकाले धेरैको गर्दाखेरि धेरैको आउनु भनेको त्यो 100% जस्तो देखिने हुन्छ। यो सिओई हाम्रो आउने नआउने भन्ने कुराहरू चाहिँ केही तिन चारवटा पक्षमा चाहिँ हाम्रो डिपेन्ड गर्छ। जस्तो एक नम्बरमा भनेको चाहिँ हाम्रो एजुकेसन क्वालिफिकेसन, डकुमेन्टको करेक्सन र त्यो कसरी बनाएको छ भन्ने कुरामा चाहिँ त्यो एकदमै ठुलो डिपेन्ड गर्छ। हामीले के कति करेक्सन गरिएको छ, के कति मेहनत गरेर बनाइएको छ र कन्सल्टेन्सीले पनि करेक्सनमा, कन्सल्टेन्सीले त्यतिखेर कलेजले एप्लाई गर्ने बेला त्यो डकुमेन्ट करेक्सनमा कतिको हेरेर कतिको टाइटली हामीले डकुमेन्ट बनाएको छ भन्ने कुरामा भर पर्छ भने। र दोस्रो कुरा भनेको चाहिँ सिओईमा प्रभाव पार्न सक्ने अर्को कुरा भनेको चाहिँ जापानको यहाँको कलेज चाहिँ कुन लेभलको, अर्थात् जापानको यहाँको कलेजलाई चाहिँ यहाँको इमिग्रेसनले चाहिँ कुन लेभलमा चाहिँ राखेको छ, कुन ग्रेडमा राखेको छ। जस्तो A grade, B grade, C grade, D grade भन्ने हुन्छ। यहाँको कलेजको अवस्था, यहाँको कलेजलाई चाहिँ इमिग्रेसनले कस्तो खालको मान्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। जस्तो अब तपाईँलाई चाहिँ यो तपाईँ आउन लाग्नुभएको एप्लाई गरेको कलेजको चाहिँ इमिग्रेसनमा चाहिँ त्यो इमेज नै राम्रो छैन, यसले चाहिँ यस्तो यस्तो गल्तीहरू गरिरहेको हुन्छ धेरै कलेजहरूले, यस्तो गल्तीहरू गरेर इमेज चाहिँ एकदम राम्रो भएको कलेजहरू छ भने त्यही अनुसारको रेटमा सिओई दिने भयो इमिग्रेसनले भने, त्यस्तै ब्याड इम्प्रेसनहरू छ भने त्यो सिओईमा अलिकति टाइटली गर्ने हुने गर्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ लकमा पनि डिपेन्ड गर्छ धेरै थोर कुराहरू चाहिँ। तपाईँको सिओई आउने नआउने कुराहरू भनेको चाहिँ तपाईँले गरेको मेहनत, तपाईँको कलेज, तपाईँको लक, सबै कुराहरूमा डिपेन्ड गरेर तपाईँको चाहिँ सिओई आउनै हुन्छ। र यो इन्टेकको चाहिँ यति पर्सेन्ट, यति यो सिटीमा एप्लाई गर्नेको चाहिँ यति percent COE, success rate 100%, 90%, 99% यस्तो भन्ने चाहिँ हुँदैन। तपाईँहरूको मोस्ट अफ the चाहिँ तपाईँको एजुकेसन क्वालिफिकेसन, डकुमेन्टहरू यस्तै कुराहरूमा भर पर्छ। तपाईँहरूले बुझिराख्नु भएको होला। कसैले तपाईँलाई भनिराखेको होला कन्सल्टेन्सीले यो सिटीमा एप्लाई गरेको, यो कलेजमा एप्लाई गरेको 100% सिओई आउँछ यताउति भनेर तपाईँहरूले सुनिराख्नु भएको होला। त्यो भनेको चाहिँ अघिल्लो अघिल्लो इन्टेकहरूको हेरेर, अघिल्लो अघिल्लो इन्टेकमा त्यो कलेजको हेरेर चाहिँ त्यो हामीले अनुमान गर्ने कुरा हो। कसैले पनि यति यो कलेजको यो सिटीमा यति 100% नै सिओई आउँछ भनेर चाहिँ त्यो कसैले पनि भन्न सक्दैन। त्यो भनेको चाहिँ मात्र जापानको इमिग्रेसनको हातमा हुन्छ र हाम्रो हातमा केही पनि हुँदैन। त्यसरी नै बुझ्नु होला। र अब भनेको सिओई आउन बाँकी भनेको चाहिँ अब आज भनेको फेब्रुअरी 6-7 तारिक गइसक्यो भने चाहिँ अब भनेको चाहिँ एक हप्ताभित्रदेखि चाहिँ सिओई चाहिँ धेरै सिटीहरूको आउन सुरु भइसक्छ र तपाईँहरूको पनि कुन सिटीमा एप्लाई गर्नुभएको छ त्यही अनुसार सिओईहरू आउँछ र कन्सल्टेन्सीले भनेको डेटमा तलमाथि एक दुई दिन, दुई चार दिन फरक पर्न सक्छ। त्यो फरक पर्न सक्ने कारणहरू पनि छन्। त्यो फरक पर्न सक्ने कारणहरू भनेको चाहिँ इमिग्रेसनले पब्लिस गर्ने डेट र कलेजले तपाईँहरूको कन्सल्टेन्सीलाई पठाउने डेट र कन्सल्टेन्सीले तपाईँहरूलाई भन्ने डेट, इन्फर्म गर्ने डेटमा चाहिँ अलिकति दुई चार दिन तलमाथि पर्न सक्छ। तपाईँहरूलाई भनेको कलेज कन्सल्टेन्सीले भनेको डेट भनेको चाहिँ अघिल्लो वर्षहरूमा कुन कुन डेटहरूमा सिओई आइरहेको थियो भन्ने कुराहरूले चाहिँ त्यही कुराहरूलाई चाहिँ आधार बनाएर चाहिँ भन्ने गर्छ। त्यही भएर नअत्तालिकन धैर्यताका साथ मेहनत गरेर जापान आउनु होला, नअत्ताली बस्नु होला। तपाईँहरूको सिओई सबैजनाको आएर जापान आउने सपना पुरा होस्। All the best. सिओई सम्बन्धी अपडेट, अरू अरू रिलेटेड जापान सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू आउँदै गर्नेछन्। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। Thanks for watching. फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye.